आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम शिक्षा सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रम शिक्षा सरोकारमा हामीले विभिन्न शिक्षा सम्बन्धी विषयमा केन्द्रित रहेर बहस गर्दै आइरहेका छौँ। भर्खरै मात्र जसरी एसईई परीक्षा सम्पन्न भएर लाखौँ विद्यार्थीहरू एसईई परीक्षाको नतिजाको पर्खाइमा बसेका छन् भने अब कक्षा 12 को पनि जुन परीक्षा सम्पन्न भइसकेको छ। अब यस्तो अवस्थामा कतिपय विद्यालयहरूमा पाठ्यपुस्तक पनि पुग्न सकेको छैन र यस सरकारको यो लापरवाही, यो हेलचेक्राइले गर्दाखेरि शिक्षा क्षेत्रमा कस्तो प्रभाव पार्ला र भर्खरै मात्र जुन बजेट सरकारले आर्थिक वर्ष 79-80 को बजेटमा छलफल गरिरहेको छ, शिक्षा क्षेत्रमा यसले कति कभर गर्न सकेको छ लगायत विभिन्न विषयमा केन्द्रित रहेर आज हामी कार्यक्रम शिक्षा सरोकारमा बहस गर्न गइरहेका छौँ। कुराकानी गर्नका लागि आज हाम्रा अतिथिका रूपमा हुनुहुन्छ लामो समयदेखि शिक्षा क्षेत्रमा अनवरत रूपमा लागिपर्नुभएका शिक्षासेवी, शैक्षिक अभियन्ता तथा ग्रिनफिल्ड एजुकेसनका जुन प्रिन्सिपल हुनुहुन्छ खड्गबहादुर बस्नेत, उहाँसँग आज हामी कार्यक्रम शिक्षा सरोकारमा केन्द्रित बहस गर्न गइरहेका छौँ। आउनुहोस्, स्वागत गरौँ आजका अतिथिलाई। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
हामीहरू शिक्षाकै काम गर्ने भएको हुँदा शिक्षामै व्यस्त छौँ। अहिले अब भर्खरै नयाँ शैक्षिक सत्र सुरु भएको छ। शैक्षिक सत्रका तालिमहरू हामीले सञ्चालन गरिरहेका छौँ। शिक्षक साथीहरूलाई अवेर गराउने, शिक्षामा आउने समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ, कसरी राष्ट्रको लागि लायक विद्यार्थी एउटा नागरिक उत्पादन गर्न सकिन्छ, तयार गर्न सकिन्छ भन्नेमै हामीहरू चिन्तित छौँ र व्यस्त छौँ त्यही कुरामा।
एसईई परीक्षाको जुन सम्पन्न भएर अहिले लाखौँ विद्यार्थीहरू नतिजाको पर्खाइमा छन्। अब ती विद्यार्थीहरू, अभिभावकहरू कस्ता विद्यालयमा पढाउने, कस्ता विषय पढ्ने, अभिभावक लगायत विद्यार्थीहरूमा पनि एउटा उत्सुकताको विषय बनेको छ। अब समय परिवर्तनको हिसाबले अब यो अवस्थामा विद्यार्थीहरूले कस्ता विषय रोज्दा भोलिका दिनमा सहज होला, अभिभावकहरूले पनि कस्ता विषयमा बढी केन्द्रित भइदिए भोलिका दिनमा उहाँहरूका बालबालिकालाई पनि सहज होला जस्तो लाग्छ?
वास्तवमा विषय छनौट भनेको क्षमताको आधारमा र विद्यार्थीको उनले आधारभूत शिक्षा लिँदाखेरि उनले कसरी फोकस भएका थिए, कुन कुन कुरामा उनीको ज्ञान दक्षता छ र त्यसलाई आधार बनाएर आफ्नो विषयको छनौट गर्दाखेरि उपयुक्त हुन्छ। कुनै विद्यार्थी पनि यो जान्ने, यो नजान्ने, यो क्षमतावान, यो क्षमता नभएको भन्ने हुँदैन। उसले कति अवसर पायो त्यो आधारमा विषय छनौट हुन्छ। जस्तो संस्थागत विद्यालयमा पढ्ने विद्यार्थीहरू धेरै टेक्निकल विषयहरूमा, जस्तो प्लस टूमा पढ्दाखेरि, अहिले प्लस टू त छैन, 11 कक्षा 12 कक्षामा जाँदाखेरि उनीहरूले साइन्समा फोकस गरेका हुन्छन्। साइन्स पढ्दाखेरि उनीहरू जुन कुनै सेक्टरमा पनि छिर्न पाए, किनभने यो फेरि नेपालमा मात्रै हो यस्तो, यो इन्डिया र नेपालमा विशेष गरेर धेरै कक्षा 11 र 12 मा कुन विषय पढ्यो त्यसका आधारमा माथि ब्याचलरमा विषय छनौट गर्न पाउने भन्ने कुरा छ बढी। तर यही कुरा विकसित देशहरूमा यो छैन। जस्तो कक्षा 11 र 12 मा फिजिक्स, केमिस्ट्री, म्याथ पढेन भने उसले बिई पढ्न पाउँदैन, हैन? यस्तो यो क्राइटेरिया बनाइएको छ। फिजिक्स, केमिस्ट्री अनि बायो पढेनन् भने ती विद्यार्थीले मेडिकल सेक्टरका कुनै पनि विषयहरूमा उनले अध्ययन गर्न पाउँदैनन्, हैन? त्यसैले यस्ता किसिमका ब्यारियर भएको हुँदाखेरि भोलि उनीहरूलाई आफ्नो फर्दर फ्युचरको लागि म ब्याचलर मास्टर्समा आफ्नो करियर राम्रो बनाउनलाई म कुन सब्जेक्ट पढ्ने भन्ने विषयलाई आधार बनाएर अहिले हामीहरूले कक्षा 11 र 12 मा पढ्नुपर्ने, पढाउनु पर्ने हुन्छ। र
जस्तो अब 11 र 12 मा जसरी विद्यार्थीहरू अहिले त माध्यमिक तह नै बनाएको छ, उच्च माध्यमिक तहलाई हटाएर 11 र 12लाई पनि मावि तह सर बनाएको छ। अब यो हिसाबमा विद्यार्थीहरूले भोलिका दिनमा विदेश जान नपर्ने, र बेरोजगार, शिक्षित बेरोजगार बस्नु नपर्ने अवस्थामा अब हामी सैद्धान्तिक शिक्षा भन्दा नि व्यावहारिक शिक्षा भनेर भनिरहेका अवस्था छ। अब यस्तो अवस्थामा ती विद्यार्थीहरूलाई कस्ता शिक्षा अलिकति आधुनिकरण गरेर कस्ता शिक्षा दिन सकिन्छ?
तपाईँ कहाँनिर फरक छ भन्नुहुन्छ भने हाम्रो समाज एकतिर छ, समाजको आवश्यकता पूर्ति गर्ने शिक्षाले हो। शिक्षाको मन्त्र के हो हैन? शिक्षाको मन्त्र भनेको जीवनलाई सहज बनाउने। कसरी हुन्छ जीवनलाई आफ्नो जीवनयापन गर्नको लागि सहज बनाउने माध्यम हो शिक्षा भनेको हैन। हाम्रोमा कुनै कुराको पनि विकास भएको छैन हैन। अब हाम्रोमा जस्तो समाज विकास हुनको लागि समाजको लागि आधारभूत कुराहरूको विकास हुनु पर्यो पहिला। अब हामीले जुन शिक्षा दिइरहेछौँ त्यो शिक्षाले अहिले के गरिरहेको छ भनेपछि यो ट्रान्सफर्मेसन मात्रै भएको छ। मैले के जानेको छु त्यो मैले मेरा विद्यार्थीहरूलाई सिकाउँछु हैन। मैले म्याथमेटिक्समा दुई चारवटा फर्मुला जाने, मैले फर्मुला ट्रान्सफर गरिरहेको छु। मैले साइन्सका दुई चारवटा फर्मुला जाने, डिफिनेसन जाने, त्यही ट्रान्सफर गरिरहेको छु मैले हैन। यसलाई यो सैद्धान्तिक ज्ञानलाई हाम्रो देशले व्यावहारिक ज्ञानमा परिवर्तन गराउन सकिरहेको छैन, जुन चाहिँ व्यवहारमा लगेर प्रयोगमा ल्याउने भावनामा पुर्याउन सकेको छैन है। त्यसैले यो आधारभूत शिक्षा लिइसकेपछि, माध्यमिक शिक्षा लिइसकेपछि त्यस पछाडि उच्च शिक्षामा जाँदाखेरि उसले काम गरेर खान सक्ने हुनुपर्ने थियो हैन। यो आधारभूत र माध्यमिक शिक्षा लिइसकेपछि उसले चाहिँ त्यो पोख्त भयो, अब यो काममा लाग्ने भन्ने होइन नि त। ऊ त यहाँभन्दा माथिको उच्च शिक्षा लिनको लागि ऊ तयार हुने हो कि उसको लागि व्यवहार ठिक हुनु पर्यो, अरूले भन्दाखेरि नझर्कने खालको हुनु पर्यो, कुनै पनि काममा जाँदाखेरि उसले त्यो काम गर्न सक्ने सक्षम हुनु पर्यो। अहिले के छ, अहिले तपाईँको +2 पास गरिसकेपछि कसैले म काममा काम गर्छु भनेर गयो भने उसको एक्सपेक्टेसन अराउन्ड 25 हुन्छ थाउजन्ड हैन। अब 25,000 उसले लिनको लागि ऊ व्यावहारिक हुनु पर्यो, उसले काम जानेको हुनु पर्यो, काम गर्न सक्ने क्षमता हुनु पर्यो। त्यो क्षमता फेरि छैन हैन। मसँग 12 कक्षा पासको सर्टिफिकेट छ, त्यसैले मैले चाहिँ प्राइभेट सेक्टरमा म जागिर गरेँ भने 20 देखि 25,000 मैले मिनिमम स्यालेरी पाउनुपर्छ, किनभने त्यो नभइकन म काठमाडौँमा सर्भाइभ हुन पनि सक्दिनँ, अथवा म कुनै ठाउँमा पनि नेपालमा म सर्भाइभ हुन सक्दैन भन्ने त त्यो सुनिश्चित हो नि त।
हजुर।
उसले जागिर पाइसकेपछि ऊ त्यो जागिरका कारणले ऊ सर्भाइभ हुनु पऱ्यो नि त, उसको घर परिवार चल्न पऱ्यो नि हैन। त्यो चल्ने बनाउनुको लागि त्यो खालको क्वालिटी फेरि छैन। उसले मात्रै कनी कुथी म्यानेजमेन्ट पढेका छन् भनेपछि उनले ब्यालेन्स सिट निकाल्न सक्लान्, सामान्य हिसाब राख्न सक्लान्, त्यो पनि अव्यवहारिक ढङ्गबाट। जुन साइन्टिफिक ढङ्गबाट हिसाब किताब राख्न पर्ने त्यो साइन्टिफिक हिसाब किताब राख्न उनले सक्दैनन्, त्यो ज्ञान दिनै सक्दैन हाम्रो शिक्षाले फेरि हैन।
हजुर।
अनि तपाईँको अर्को कुनै फिल्डमा म जान्छु, त्यहाँ गएर केही काम गर्छु, अफिसियल काम गर्छु भन्दाखेरि त्यो खालको ज्ञान पनि दिन सकेको छैन हाम्रो शिक्षाले हैन। त्यसले गर्दाखेरि हाम्रो शिक्षा कनेक्टिभिटी नभएका कारणले हैन विद्यार्थीहरू बाहिर जानुपर्ने अवस्था सिर्जना भएको छ हैन। अब बाहिर गयो भन्दैमा हामीले टेन्सन लिनुपर्ने कुरा पनि छैन, किनभने ग्लोबल सिटिजनको कुरा अगाडि बढिरहेको छ हैन। संसारमा जहाँ गए पनि काम गरेर खाने त हो नि। नेपालमा त नेपालको यो हाम्रो देशमा भइरहेका विज्ञ, हाम्रो देशमा भइरहेका जति पनि राजनीतिज्ञहरू छन् हैन, उनीहरूले व्यवस्थापन गर्न नसकेका कारणले गएका हुन्। हाम्रो शिक्षा नराम्रो भएका कारणले गएका होइनन्। हामीले बुझाइ के छ भनेपछि बुझाइ हाम्रो गलत छ कि हाम्रो बुझाइ र हाम्रो समाजले आरोप लगाउने जुन कुरा छ, ल अब विद्यार्थीहरू सबै संस्थागत विद्यालयमा पढेका विद्यार्थीहरू विदेश जान्छन् भन्छन्। विदेश त संस्थागत विद्यालय मात्रै होइन, पढ्दै नपढेका नि त विदेश गएका छन्।
तर यहाँ विदेशको कुरा गरिरहँदाखेरि खड्का सर, जस्तो हाम्रो शिक्षा प्रणाली हेऱ्यो भने, नेपालको शिक्षा प्रणाली हेऱ्यो भने एउटै देशको नागरिकले फरक फरक किसिमका क्याटेगोरीका शिक्षा पाएको हुन्छ। एउटा वर्गले त्यही किसिमको शिक्षा पाएको हुन्छ, दोस्रो तहको त्यही वर्गले शिक्षा पाएको हुन्छ र तेस्रो वर्गको नागरिकले त्यही अनुसारको शिक्षा पाएको हुन्छ।
अब हजुर
तर संविधानको व्यवस्था अनुसार त एउटा नागरिकले समान हकको शिक्षा पाउनुपर्छ, नैसर्गिक हकको शिक्षा पाउनुपर्छ भनेर कानुन छ। तर त्यो कानुन चाहिँ हामीसँग लागू हुन सकेका छैन। किनभने यो प्रश्न गरिरहँदाखेरि तपाईँहरू पनि जिम्मेवार निकायमा हुनुहुन्छ।
म हजुरलाई एउटा कुरा भन्छु, के भन्छु भने हजुर जतिको पत्रकारितामा दखलता भएको व्यक्तिले त तपाईँको शिक्षामा विविधता छ भनेर भन्नुहुन्छ भने अरूले के भन्छन्? शिक्षामा विविधता छ भनेर यो विविधता कहाँनिर छ मलाई बुझाउनुहोस् न त। हजुरले बटुक सरले मलाई के बुझाउनु पर्यो भनेपछि शिक्षामा विविधता छ त्यो हच्चको तालमा ढुङ्गा हानेर हुन्छ र अँध्यारोमा ढुङ्गा हानेर त्यहाँ लाग्यो लागेन के थाहा भयो त नि, होइन? त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने कम्तीमा पनि तपाईँ जतिको व्यक्तिले बुझ्नुपर्छ भन्ने मेरो मान्यता हो। मेरो मान्यता के हो भनेपछि अहिले कुन कारणले संस्थागत विद्यालयमा र सरकारी विद्यालयमा फरक पढाइ भएको छ, मात्रै माध्यम फरक छ। एउटा अहिले त सरकारी विद्यालयमा नि इङ्ग्लिस मिडियममा पढाइ हुन लागिसक्यो, होइन? आजभन्दा 10 वर्ष अगाडिबाट इङ्ग्लिस मिडियमका किताबहरू बनाएर ल्याइरहनु भएको छ उहाँहरूले, होइन? त्यसैले एउटै करिकुलमभित्र के कक्षा 11 र 12 पढिसकेपछि 12 को फाइनल इक्जाम दिँदाखेरि सरकारी विद्यालयमा पढ्ने विद्यार्थीलाई एउटा प्रश्नपत्र, संस्थागत विद्यालयबाट पढ्ने विद्यार्थीलाई अर्को प्रश्नपत्र, यो छ छैन?
होइन, त्यो फरक भन्
युनिभर्सिटी तपाईँको परीक्षा बोर्ड नै फरक छ भने बल्ल हामी भन्न सक्छौँ कि यहाँनिर अलिकति फरक भयो कि भनेर। बरु भारतमा हरेक सेक्टरमा तपाईँको CBSE board छ, अर्को नेसनल बोर्ड छ, त्यहाँ बरु फरक यो फरक भयो भन्न सकिन्छ, होइन? त्यहाँ पनि फरक भयो भनेर आवाज उठिरहन्छ। हाम्रो यहाँ के हो त भन्दाखेरि यो राजनीति भाषा हो। यो के हो भनेपछि एउटाले चुनाव जित्नको लागि अर्कोलाई फट्टी बोलेर गर्न खोजिएको हो। यो हामीले के बुझ्नु जरुरी छ भने फरक छ भने कहाँनिर फरक छ, कुन चाहिँ किताबमा फरक लेखेको छ?
होइन, फरक नभए पनि विषयवस्तु त्यही पढाए पनि विद्यालयमा जुन निजी विद्यालयमा पढाउने पुस्तक त्यही भए पनि सरकारी विद्यालयमा त्यही पढाउनु भए पनि त्यहाँ पढाउने वातावरण, त्यहाँको रहनसहन, एउटा विद्यार्थीले त्यही कक्षाको विद्यार्थीले फीकै हिसाबमा हेऱ्यो भने त्यो फी आकाश पतालको फरक छ। सरकारीमा तिर्ने त्यो अनुसार छ, उसले अलिकति प्राइभेटमा त्यो छ, त्योभन्दा नि अहिले मात्र
यसो हो के हो भने तपाईँको मम्मी बिरामी हुनुभयो भने तपाईँ वीर हस्पिटल लैजानुहुन्छ कि तपाईँको मम्मीलाई जहाँ उपचार हुन्छ त्यहाँ लैजानुहुन्छ? अहिले म तपाईँलाई प्रश्न गर्छु, तपाईँको हो मानिसले के गर्छ भनेपछि आफ्ना आवश्यकताहरू मास्लोको नियमले के भन्छ?
त्यो त आफ्नो
मास्लोको नियमले घाँस बाँस कपास शिक्षा स्वास्थ्य शिक्षा भन्छ, होइन र? भने नखाइकन उसले कपडा लाउने कुरा गर्दैन, अनि ऊ बासा नबसिकन उसले कपडा लाउने कुरा गर्दैन, होइन? अनि त्यस पछाडि उसले बासा बसेर खाएर अनि कपडा लगाएपछि बल्ल उसको शरीरमा कुनै चोट लागेको छ भने बल्ल उपचार गर्ने कोसिस गर्छ कि, भने त्यो उपचार गरिसकेपछि बल्ल ऊ स्वस्थ भएपछि बल्ल मैले पढ्ने हो, लेख्ने हो, म शिक्षित हुनुपर्छ भनेर त्यसपछि बल्ल शिक्षामा पुग्ने हो, होइन? यो त वैज्ञानिक हिसाबले आएको छ यो कुरा, यो कुरा हज्जको तालमा आएको कुरा होइन, होइन? त्यसैले संसारले यसलाई मानेर ओहो मास्लोको नियम, मास्लोको आधारभूत नियम भनेर त्यतिकै घोकेर बसेर इक्जाममा परीक्षा दिनको लागि बनाइएको कुरा भएको कुरा होइन यो, होइन? त्यसैले अहिले तपाईँको आफ्नै बच्चा भए पनि तपाईँसँग पुग्ने पैसा छ भने तपाईँले शिक्षाको लागि तपाईँको बच्चालाई छुट्याएर खाएर लाएर स्वास्थ्यको उपचार गरेर त्यसपछि आफ्नो घर बास भइसकेपछि उसले लगानी गर्ने भनेको शिक्षामा हो। शिक्षामा लगानी गर्ने कसको भने शिक्षामा लगानी गर्ने आफ्नो बालबच्चाको, होइन? त्यसैले नेपालमा त 50% विद्यार्थीहरू सरकारी स्कुलमै जान्थे, उनीहरूले सकेर होइन, बाध्यताले, होइन? तपाईँको छिमेकीलाई देखाउनको लागि पनि होइन, होइन? सरकारी विद्यालयको पढाइको स्तर नभएका कारणले जिम्मा कसैले पनि नलिदिने। सरकारी विद्यालयको हेडमास्टरले जिम्मा लियोस् त, घनश्याम पाठक कालिका महावीको हेडमास्टर हुनुहुन्थ्यो, उहाँले जिम्मा लिनुभएको थियो, त्यही भएर अहिले पनि विद्यार्थीहरू त्यहाँ फालाफाल छन् त, होइन र? यही काठमाडौँका पेरिफेरीमा भएका पनि 8-10 वटा विद्यालयमा विद्यार्थी भर्नाको ठाउँ पाइँदैन, किनभने त्यहाँको शिक्षक, त्यहाँको व्यवस्थापन, त्यहाँको प्रले के गर्छन्, उनले जिम्मा लिन्छन्, होइन?
सरकारी भए पनि
सबैले जिम्मा लिन पऱ्यो नि त आफ्नो विद्यालयको, होइन र? त्यसैले शिक्षामा कति पर्सेन्ट बजेट तपाईँले प्रश्न राखिरहनु भएको छ, त्यसमा तपाईँ पुग्नु हुने होला, त्यतिखेर म फेरि पनि आन्सर दिउँला, होइन? तपाईँको बजेटले हुने कुरा केही पनि होइन, विचारले हुने कुरा हो।
सिद्धान्त नीति नियम हुनु पर्यो।
हो, त्यहाँभित्र तपाईँको पैसा जतिसुकै बगाउनुहोस् न, होइन? तपाईँको त्यो पैसा लिए बापत काम नगरेपछि तँलाई यो हुन्छ भन्ने कुनै छ? एउटा शिक्षक 11 बजे विद्यालयमा गए पनि हुन्छ, 10 बजे विद्यालयमा गए पनि हुन्छ। 10 बजे जानेलाई तँ यति चाँडो आइस, होइन, अथवा तँ 8 बजेबाट तयारी गरेर गएर विद्यालयमा पढाइस् भनेपछि तँलाई यो पुरस्कार हुन्छ, होइन? त ढिलो आउँदाखेरि तँलाई यो दण्ड हुन्छ भन्ने कुरा छ? छैन। त्यसैले मैले सरकारी विद्यालयलाई आरोप लगाउन खोजेको होइन। हामीले संस्थागत विद्यालयले हामीले काम गरेर अडिएका छौँ। हामीलाई कसैले कतै यसले स्कुल खोलेछ होइन, अनि यसको स्कुलमा लगेर पढाउनुपर्छ भनेर विद्यार्थीहरू आउन्। ग्रिनफिल्ड एजुकेसन फाउन्डेसनमा अहिले 2500 विद्यार्थीले पढ्छन्, नर्सरीदेखि मास्टरसम्म 2500 विद्यार्थीले पढ्छन् होइन। कतै ओहो यहाँ स्कुल खोले त्यही भएर हामी यहाँ यो स्कुलमा पढाउनुपर्छ भनेर ल्याएको त होइन नि त होइन। हामीहरू त्यहाँ के छ त भनेपछि तपाईँको पढ्ने वातावरण छ, लेख्ने वातावरण छ। कसैले नजानेपछि यसले किन जानेन? तपाईँलाई मैले एउटा भन्छु, सभामुखले एउटा इङ्ग्लिसको वर्ड प्रोनाउन्सिएसन गर्न जान्नु भएन हो संसदको अगाडि होइन। त्यसमा कसको को जिम्मेवार छ? त्यसमा सभामुख जिम्मेवार छन्।
सरकार जिम्मेवार छ।
त्यसमा पढाउने शिक्षकले राम्रोसँग उहाँलाई त्यो वर्ड प्रोनाउन्सिएसन गर्ने सिकाउनु पर्दैन ब्याचलर मास्टर पढिसकेको मान्छेलाई भने त्यो हाम्रो क्वालिटीमा खस्केको हो कि होइन? हामीले यो कुरामा हाम्रो कहिले पनि ध्यान गएको छैन। त्यसैले जिम्मेवारी लिन पऱ्यो नि त होइन। ग्रिनफिल्डमा कुनै एउटा विद्यार्थी आएपछि त्यसको जिम्मा म लिन्छु नि त। उसले भोलि जानेन, सिकेन, भएन भने त्यसको जवाब दिनु पऱ्यो नि मैले।
त्यो जिम्मेवारी
तपाईँले भन्नुहुन्छ कि पैसा लिएका छौ, पैसा लिएका छौ होइन, पैसा लिएर के गरेका छौ भनेर सोध्नुहोस् न एकचोटि। पैसा लिएर हामीले त्यो विद्यार्थीको राम्रोको लागि हामीले खर्च गरेका छौँ। शिक्षक राख्नु पऱ्यो, शिक्षकलाई जिम्मेवारी दिनु पऱ्यो, जिम्मेवारीसितै उहाँलाई बाँच्ने आधार दिनु पऱ्यो होइन र। अनि मात्रै त्यो विद्यार्थीको लागि ल बाबु तिमीले किन जानेनौ, यसले नजान्नुको पछाडि के हो, कसैले खोजेको छ? एउटा विद्यार्थी एउटा सरकारी विद्यालयमा गएर भर्ना भइसकेपछि अथवा हाम्रो समाजको कुनै पनि विद्यालयमा गएर भर्ना भइसकेपछि जुन विद्यालयले त्यो खोज्छ त्यो विद्यालयमा विद्यार्थीहरू आउँछन् होइन। उसको कुन कारणले बच्चा चार किसिमका हुन्छन् होइन, ती चार किसिमको मध्ये यो बच्चा कुन खालको बच्चा हो, ए यो बच्चाले सिकेन भने के कारणले सिकेन होइन, हो त्यो कुरा खोजी नीति गर्छ त कसैले? त्यसैले जब त्यो कुराको खोजी नीति हुन्छ नि हो त्यो विद्यालय बल्ल चल्ने हो कि होइन। त्यो नभएपछि त्यो चल्दा पनि चल्दैन, उसको भविष्य अन्धकार नै हुन्छ।
भनेपछि सरकारी विद्यालयमा त्यति धेरै निगरानी नहुने, खोजी नीति पनि कमै हुने र व्यवस्था त कारणले गर्दाखेरि त्यहाँको शैक्षिक अवस्था अलिक
हजुर, त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, यो टेलिभिजन हेर्ने हरेक मान्छेलाई थाहा छ। हेर्नुहोस् है, यो प्रश्न सोधेर मलाई के बाध्य नबनाउनुहोस् भनेपछि फलाना ठाउँमा यस्तो पढाइ भएको छ यसरी मैले म त्यो क्रिटिसिजम गर्न चाहन्न हेर्नुहोस् है, किनभने त्यो हाम्रो पार्ट होइन, त्यो हामीलाई फुर्सद पनि छैन है।
तर त्यो सुधारात्मक
हामी के हो त भन्दाखेरि आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ है। हामीले यदि गलत गरेर हामीले कमाउन खोजेका छौँ, हामीलाई कारबाही हुनुपर्छ। हामी त राज्यको निकायभित्र हामीले त एफिलिएसन लिएर विद्यालय सञ्चालन गरेका हौँ नि त होइन। त्यसपछि हामीलाई आरोप लगाउने होइन। तपाईँको संस्थागत विद्यालयमाबाट निस्केका विद्यार्थीहरू कहाँ जान्छन्? विदेश जान्छन् भन्छन्। कहाँ जाने त होइन र? तपाईँको उसको इङ्ग्लिस राम्रो छ, उसको प्रोनाउन्सिएसन क्लियर छ, उसले भनेको बुझ्छ होइन र, उसले उसको साइन्समा उसको राम्रो छ, उसको फिजिक्स केमिस्ट्री बायोलोजी म्याथमेटिक्स उसको क्लियर छ, अनि जान्छ ऊ कहाँ त होइन र? त्यो थेक्न पऱ्यो नि त यो देशले, उसलाई सही रोजगारी दिन पऱ्यो नि त। अहिले तपाईँको बिएससी सिएसआइटी गरेका विद्यार्थीहरू, कम्प्युटर साइन्स बिई गरेका कम्प्युटर साइन्समा गरेका विद्यार्थीहरू 15,000मा जागिर गरेका छन्। तपाईँले धेरै उदाहरणहरू तपाईँले खोज्नुभयो भने पाउनुहुन्छ
देशमा पाउने हालत यस्तो छ।
होइन। अनि तपाईँको विदेश नगएर गर्छ कि होइन? अनि उसले विदेशमा गएर राम्रो जब गरेर राम्रो उसले पैसा कमाएर अनि नेपाल पठाइदिन्छ, अनि त्यसपछि बाउआमाको नाममा उसले पैसा पठाइदियो भने अनि त्यो पैसा उसले बाउले आमाले खर्च गर्छन्, अनि त्यो पैसा समाजमा आउँछ, अनि तपाईँको टेलिभिजन चलाएको छ, हाम्रो स्कुल चलाएको छ, अनि हाम्रा अरू व्यवसायहरू देश चलेको छ। यतातिर हामीले कसरी सोच्यौँ, संस्थागत विद्यालयहरू यदि बन्द गर्ने हो भने 6 महिनाभित्र यो देश टाँटो उल्टिन्छ भने भन्नुहोस् मलाई, 6 महिनाभित्र म ग्यारेन्टीका साथ भन्न सक्छु है। किनभने हाम्रो उत्पादन केही पनि छैन, खानालाई सबै विदेशबाट मगाउनु पर्यो होइन। अहिले संस्थागत विद्यालयमा लाखौँले रोजगारी पाइरहेका छन्, यहाँ विद्यार्थीहरूले पढिरहेका छन्। पैसा हुनेले यहाँ पढाउँदैन क्या। तपाईँको यहाँका संस्थागत विद्यालय बन्द भयो भने यसको अल्टरनेटिभमा इन्डिया जान्छन्, सबैभन्दा नजिक। न त्यहाँ एउटा कुनै पासपोर्ट चाहिन्छ, नागरिकताका आधारमा सट्ट त्यहाँ जान पाइयो, बच्चा मजाले गएर त्यहाँ बसेर पढ्न पाउँछ। बच्चाले पाउँदैन? पाउँदैन बडुक सर?
पाइन्छ।
पाइन्छ होइन। त्यहाँ बसेर पढ्न पाउने भइसकेपछि उसँग पैसा पनि छ, सबै कुरा छ भने उसले आफ्नो बच्चा त्यहाँ लगेर पढाउँदैन।
संस्थागत विद्यालयमा जति विद्यार्थी पढ्छन्, अहिले 30 लाखभन्दा बढी विद्यार्थीहरूले संस्थागत विद्यालयमा पढ्छन् है। भोलि ती 30 लाख मध्ये 15 लाख विद्यार्थीहरू, आधा विद्यार्थीहरू इन्डियामा गएर पढ्छन्।
त्यो जाने भनेको विद्यार्थी मात्रा गर्ने
अनि त्यो पैसा कहाँ आएर पढाइरहेछ? अब यो प्रश्न हो होइन। बिचरा त्यो खाडीमा गएर ल्याएर पढाएको छ, बिचरा त्यो विदेशमा गएर यहाँ पैसा पठाइदिएर पढाएको छ होइन।
छोराछोरी पढाएको छ। हो
त्यो पैसा सलक आएर इन्डिया जाने बित्तिकै उताको पैसा उतै गयो नि त, नेपालमा नआउने बित्तिकै नेपाल टाँटो उल्टिँदैन त्यो
गयो भनेपछि त्यो तपाईँहरूले चाहिँ त्यहाँ यहाँ आएको रकमहरू युटिलाइज गर्नलाई त्यो यहीँ थेग्न सकेका छौँ।
हो त। यहीँका तपाईँको सबैभन्दा बढी महिलालाई सम्मान गर्ने संस्थागत विद्यालय है, गएर प्रत्येक स्कुलमा हेर्नुहोस्, महिला 70% 80% फिमेलहरूले स्कुलमा काम गरिरहनु भएको छ, शिक्षक हुनुहुन्छ है। यहाँभन्दा अगाडि म नेसनल प्लेटफर्म काठमाडौँ जिल्लाको अध्यक्ष भइरहँदाखेरि अस्ति भर्खरै मैले प्री प्राइमेरीको एउटा ट्रेनिङ सञ्चालन गरेका थियौँ हामीले है। त्यो ट्रेनिङ सञ्चालन गर्दाखेरि त्यो ट्रेनिङमा है तपाईँको 99% लेडी टिचरहरू आउनु भएको छ है। त्यसैले तपाईँको त्यो रोजगारी दिने होइन, जुन राज्यले एक्सक्लुड गरेको छ, जसले चाहिँ 33% राख्छौँ भन्दाखेरि हजुर अन्धले कहाँ देख्छ होइन?
तर राज्यले देख्दैन खड्का सर, त राज्यले तपाईँहरूले देख्दो भर्खर देखेको छैन।
यसलाई
राज्यहरूले त के आरोप लगाउँछ भने तपाईँहरूले
आँखामा पट्टी बाँधेपछि कसैले देख्छ? देख्दैन नि त, होइन र?
तर बढी जसरी तपाईँले भनिरहँदाखेरि हामीले 70-80% लेडिजहरूलाई हामीले रोजगार दिएका छौँ, विदेश निर्यात हुने रेमिट्यान्सहरू हामीले स्वदेशमै हामीले युटिलाइज गरेका छौँ, यहीँ इन्भेस्ट गर्ने वातावरण सिर्जना गरेका छौँ भनिरहँदाखेरि निजी विद्यालयहरूले हेर्ने नजर आजको दिनमा पनि बढी बढी शुल्क लियो भनेर भनेका छ।
यो किन नराम्रो दृष्टिकोणले हेरिन्छ भने कसैले पनि नराम्रो दृष्टिकोणले हेरेको छैन, मात्रै यहाँ पूर्वक भएको छ है। राज्यले के भन्छ, शिक्षा र स्वास्थ्य हाम्रो जिम्मेवारी हो, हाम्रो जिम्मेवारी मात्रै लिएर हुन्छ, जिम्मेवारी पुरा गर्नु पर्दैन होइन। त्यो जिम्मेवारी पुरा भएको छ त भएको छैन होइन। जिम्मेवारी पुरा नभइसकेपछि यो अहिलेबाट होइन नि त, 32 सालबाटै यो संस्थागत विद्यालयहरू चलिरहेछ नि त होइन।
हजुर।
त्यसैले संस्थागत विद्यालय अपरिहार्यता हो, यसलाई सर्वस्वीकार्य हुनुपर्छ है। यहाँ शिक्षाको व्यापार स्यापार केही पनि भएको छैन। यहाँ चन्दा माउनलाई होइन, अरूलाई डोमिनेसन गर्नलाई होइन, अरूको कामलाई आलोचना गर्नलाई होइन। आलोचना गर्यो भने त त्यसपछि आफूले काम गर्न परेन नि त होइन र। त्यसैले आलोचना गरेर खस्काउने काम मात्रै हो। यसरी चाहिँ त्यो भन्छ नि, झिँगाको शराबले डिङ्गा मर्दैन भन्छन् नि होइन र। हो, यो झिँगाको शराबले डिङ्गा नमर्ने जस्तै हो है।
अच्छा,
संस्थागत विद्यालय, म साथीहरूलाई क्लियरली के भन्न चाहन्छु भने संस्थागत विद्यालयहरू जति चलाउनु भएको छ निर्धक्कसँग चलाउनुहोस्, लगानी गर्नुहोस् आनन्दसँग है।
त्यसमा घटबड हुन्न
घटबड हुनै सक्दैन, भयो भने त्यसको 6 महिनामा यो नेपाल भन्ने देश टाँट उल्टन्छ शिक्षाकै कारणले।
शिक्षाकै कारणले।
तपाईँको अहिले सिरियामा लडाइँ हुँदाखेरि यहाँ को मूल्य बढिरहेछ भन्छन् त, बढिरहेछ त दिन प्रतिदिन होइन र। हाम्रो उत्पादन केमा छ होइन? त्यसैले तपाईँको मात्रै के हो भनेपछि यो जुन सोचाइ छ, जुन विचार छ होइन, यो विचारले, यो भावनाले केही पनि हुनेवाला छैन। अलिकति गरेको छ, यो देश अडाएको छ भने संस्थागत विद्यालय कारणले अडिया छ, यो पनि म ठोकेर भन्छु।
तर संस्थागत विद्यालयलाई त्यो हो स्वीकार्छौँ हामी, किनभने आज पनि सरकारी विद्यालय र संस्थागत विद्यालयलाई हेर्ने नजर अभिभावकको पनि फरक छ, विद्यार्थीको पनि फरक छ। अहिले सरकारी विद्यालयको चाहिँ विद्यार्थी सङ्ख्या हेऱ्यो र निजी विद्यालयको विद्यालयको सङ्ख्या हेऱ्यो भने त्यो फरक छ। तर यसलाई समानता ल्याउनका लागि, इक्वालिटी बनाउनका लागि कस्ता कदम चाल्दै होस् भन्ने जस्तो चाहन्छ कि यो तत्काल सम्भव देख्नुहुन्छ?
पहिला पहिला के हो भने यसलाई सम्मानजनक बनाउने, सबैलाई राम्रो बनाउनको लागि राज्यले आफूले सञ्चालन गरेका विद्यालयहरूलाई राम्रो बनाउनु पर्यो है, पहिलो नम्बर 1। यदि त्यो सकिन्न, त्यसलाई हामीले इभ्यालुएसन गर्न सक्दैनौँ, हामीले राम्रो बनाउन सक्दैनौँ र हामीले यिनीहरूलाई कुनै पनि दायराभित्र ल्याउन सक्दैनौँ होइन, यो अराजक छ भन्ने लाग्यो भने यसको सोल्युसन एउटा छ। सबै जति पनि विद्यार्थीहरू, जति पनि बालबच्चाहरू नेपालमा जन्मन्छन् सबैलाई बराबर पैसा दिइदिने। बच्चा जन्मियो भने उसको खातामा पैसा गइहाल्यो क्या, होइन, पढ्नको लागि, होइन।
त्यो सुविधा हुनु पर्यो।
अनि त्यो पैसा लिएर के गर्छ उसले, त्यो पैसाले उसले खान लाउन त्यसमा खर्च गर्ने होइन, त्यो पैसा लगाएर ट्याक्कै उसले आफूलाई कुन स्कुलमा पढ्न मन लाग्छ त्यही स्कुलमा गएर पढ्छ। अनि समानता भयो नि त, होइन। अनि त्यो पैसा पाए बापत त्यो भाउचर उसले जुन पाउँछ नि, त्यो भाउचरले त्यो विद्यालय बल्ल चल्छ, होइन। अहिले त बजेट हालिदिएको छ, अनि रियाल र फिज आउने गरेर खाएका छन् मान्छेले, होइन र?
ठिक छ खड्का सर, अब जाँदा जाँदै हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। तपाईँ ग्रिनफिल्ड एजुकेसनका एउटा सञ्चालक लगायत हुनुहुन्छ, के छ त्यहाँको अवस्था, त्यहाँ शिक्षा गुणस्तर, अरू अन्य विद्यालयहरू फरक के छ? कार्यक्रम तमाम हेरेको छु।
ग्रिनफिल्ड एजुकेसन फाउन्डेसन अरूभन्दा फरक विद्यालय होइन है। अरू जस्ता विद्यालयहरू छन् त्यस्तै विद्यालय हो ग्रिनफिल्ड एजुकेसन फाउन्डेसन है। र ग्रिनफिल्ड एजुकेसन फाउन्डेसनको थिम मात्रै फरक छ है। ग्रिनफिल्ड एजुकेसन फाउन्डेसनको थिम भनेको के हो भने सर्वसुलभ गर्ने, धेरैभन्दा धेरैलाई शिक्षित गर्ने, धेरैभन्दा धेरैलाई रोजगारी दिने, होइन, कसैको पनि श्रम शोषण नगर्ने, होइन, र सबैले थोरै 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 पैसा लगानी गरेर एउटा ठुलो फाउन्डेसन तयार गर्ने, होइन। अहिले हामी चेनमा काम गरिरहेछौँ। हामी 20वटा विद्यालय, कम्तीमा पनि 20वटा विद्यालयहरू सञ्चालन गर्ने भनेर हामीहरू लागिरहेछौँ। अहिले हामीले 3-4वटा विद्यालयहरू सञ्चालनमा ल्याइसकेका छौँ, होइन। त्यसैले हामीले ग्रिनफिल्ड एजुकेसन फाउन्डेसन भनेको एउटा शैक्षिक विचार हो है। यसलाई चाहिँ हामीले बृहत्तर रूपमा लैजानुपर्छ है। यो सबै नेपालीहरू, सबै जनताहरूले लगानी गरेर गराउने एउटा शैक्षिक संस्था, गुणस्तरीय शैक्षिक संस्था बनाउनको लागि हामी लागिरहेका छौँ। त्यहाँ बेसिक पूर्वाधारहरू हामीले तयार गरिरहेका छौँ। कतिपय पूर्वाधारहरू तयार भइसकेका छन्, कतिपय पूर्वाधारहरू तयार हुँदैछन्, होइन, गरिरहेछौँ। अब त्यसको लागि खर्च आम्दानीको पाटाहरू हुन्छन्, होइन। त्यसैले हामीले बिस्तारै त्यहाँका पूर्वाधारहरू तयार गरिरहेछौँ। विद्यार्थीहरूलाई सुविधा दिने कामहरू भइरहेका छन्। जे जति सकिन्छ त्यही रूपबाट हामीले काम गरिरहेका छौँ। सम्पूर्ण अभिभावकहरू एकदम खुसी हुनुहुन्छ, होइन। हामीले प्रचार प्रसार गर्दैनौँ। प्रचार प्रसार नगर्दा पनि अभिभावकले मेरो बच्चा यहाँ भर्ना गर्नु पऱ्यो, ल्याउनु पऱ्यो, राख्नु पऱ्यो भन्छन्, होइन। अब अहिले नै हाम्रो झन्डै 400 विद्यार्थी अहिले भर्ना भएका छन् ग्रिनफिल्ड एजुकेसन फाउन्डेसन अन्तर्गतका विद्यालयमा, होइन। भने 400 विद्यालय भनेको त, विद्यार्थी भनेको त एउटा विद्यालय नै हो ठुलो, होइन र? त्यसैले एकै वर्षमा यति धेरै विद्यार्थीहरू भर्ना हुने, आउने, पढ्ने भनेको किनभने सबैको यो के हो त भन्दाखेरि विश्वास हो है।
त्यो विश्वास तपाईँहरू तोड्न सक्नुहुन्न भन्ने आम अभिभावकहरूलाई विश्वास दिलाउन चाहनुहुन्छ।
हजुर हजुर, यही नै छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद खड्का सर।
हस्, धन्यवाद, नमस्कार।
हस् दर्शकवृन्द, कार्यक्रम शिक्षा सरोकार आजलाई यति नै। आगामी साता नयाँ विषय र नयाँ अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। हस्त, नमस्ते।